275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेसको 88, एमालेको 78 सिट छ। एमालेका सांसद तोपबहादुर रायमाझी र कांग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बनमा छन्। कांग्रेस र एमालेको निलम्बन बाहेक कुल 164 सांसद हुन्छन्। त्यसकारण कांग्रेस र एमालेका 164 सांसद मात्र मतदानमा सहभागी हुन पाउँछन्। दुई तिहाईका लागि थप 20 सांसद आवश्यक पर्छ। प्रतिनिधि सभामा अशोक राई नेतृत्वको जनता समाज पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादी पार्टीका 4 सांसद छन्। सत्ता गठबन्धनसँग अहिले कांग्रेसका 87, एमालेको 77, जसपाको 7, जनमतको 6, लोसपाको 4 गरी जम्मा 181 सांसद मात्र हुन्छ। बाँकी 3 जनाका लागि नाउपा वा जसपा नेपाल वा अन्य स्वतन्त्र सांसदले समर्थन गर्नुपर्ने देखिन्छ। संविधानको धारा 91 उपधारा 6 ग मा सभामुख वा उपसभामुखले पदीय अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका दुई तिहाई सदस्यबाट प्रस्ताव पारित भएमा पदमुक्त हुने व्यवस्था छ। संवैधानिक नियुक्ति गर्न संवैधानिक परिषदमा सत्ता गठबन्धनको बहुमत नभएपछि उपसभामुखलाई हटाएर बहुमत जुटाउने कसरतमा यही प्रावधान अनुसार कांग्रेस र एमाले लागेका हुन्।
दुईटा ठुला राजनीतिक पार्टीले संविधान अन्तर्गत उहाँले संवैधानिक परिषदको सिफारिसमा विभिन्न निर्वाचन आयोग लगायतका विभिन्न आयोगहरूमा उहाँले नियुक्ति गर्ने बाटो खुल्नको लागि उपसभामुख 6 जनाको त्यो संवैधानिक परिषदमा उपसभामुख एकजना हुने भएकोले उहाँको सोचे जस्तो बहुमत नपुगेको कारणले गर्दा कांग्रेस र एमालेका कार्यकर्ता आफू खुसी संविधान मिचेर भर्ती गर्नलाई सजिलो बनाउनको लागि अहिले उपसभामुखमाथि हठात र असमयमा चाहिँ यो बेमौसमी बाजा बजाइएको हो भन्ने हामीलाई शङ्का लागेको।
नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी नेपालले यसअघि नै केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। तर बुढानीलकण्ठमा मंगलबार बसेको कांग्रेस पदाधिकारी बैठकमा भने सभापति शेरबहादुर देउवाले नाउपा र जसपा नेपाली उपसभामुखलाई हटाउने विषयमा सहयोग गर्ने जानकारी गराउनु भएको छ। सिंहदरबारमा सत्ता गठबन्धन दलका प्रमुख सचेतकहरूले बोलाएको बैठकमा जसपा नेपालका प्रमुख सचेतक रेखा यादव र नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ पनि सहभागी हुनुभएको थियो। जसपा नेपालकी प्रमुख सचेतक यादवले संसदीय दलको निर्णयबाट सत्ता गठबन्धनको प्रस्तावमा समर्थन गर्ने नगर्ने निर्णय गरिने बताउनु भएको छ।
उपसभामुखज्यूको कुरा निस्क्यो, तर निस्के तापनि अहिले अब उपसभामुख यहाँ आफै पनि हुनुहुन्न। यहाँ नहुनु भइसकेपछि हामीले अब अहिले उपसभामुख हुनुहुन्न, नभइसकेको अवस्थामा अहिले चाहिँ हामीले यो कुरा अब खासै गर्नुहुन्न भन्ने नै भनी भयो त्यहाँनिर। र फेरि 5-6 दिनमा फेरि बस्ने कि भन्ने कुराहरू उहाँहरूले चाहिँ राख्नुभयो। अब हाम्रो पनि यहाँ अहिले पार्टीमा कुनै पनि छलफल नभइसकेको अवस्था हो, किनभने हाम्रो अहिले प्रशिक्षण कार्यक्रम चल्दैछ। म चाहिँ यही प्रशिक्षणै कार्यक्रममा थिएँ। त्यसपछि कङ्ग्रेसको तपाईँको संसदीय के अरे सचेतक प्रमुख सचेतकज्यूले फोन गर्नुभयो। फोन गरिसकेपछि के रहेछ भनेर चाहिँ म पनि गएँ।
यद्यपि नाउपा भित्र दुई धार देखिसकिएको छ। यस्तै जनमतका प्रवक्ता शरद सिंह यादवले पनि कांग्रेस एमालेसँग मधेसमा सत्ता सहकार्य भएकाले उनीहरूले ल्याउने प्रस्तावमा आफूहरूको समर्थन रहने बताउनु भएको छ। सत्तारूढ दलहरूले उपसभामुख विरुद्ध ल्याइने प्रस्तावमा दुई तिहाई मत पुर्याउन स्वतन्त्र सांसद सहित अन्य दललाई पनि मनाउने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।